मेची काली हल्ला छ, मेची काली हल्ला छ।
25 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव पोखराबाट मौसुम सरकार सवारी हुँदैछ। त्यो सवारीमा पनि 25 गते एयरपोर्ट कब्जा गरेर हामीले मौसुम सरकारलाई मौसुम सरकारको चाहिँ निवासमा भित्र्याएर हामी आन्दोलनको घोषणा गरेर त्यस पछाडि हामी आन्दोलनमा अघि बढेर तस्कर जति, यी भ्रष्ट जति, दलाल जति, यी मारवाडीका पार्टनर जति, यी देश बेच्न राजालाई राज संस्था राजालाई गद्दीमा राखेर मात्र हामी छोड्नको लागि यो अभियान सुरु गरेको। यो अभियान चान्चुने अभियान होइन। यो अभियान, यो आन्दोलनले हार्यो भने नेपाली नागरिक र नेपालले हार्छ, तस्करले जित्छ। सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर अघि बढ्नलाई म आह्वान गर्छु र 25 गते दिनको 2 बजी महाराज धीराजको सवारी हुँदैछ। त्यो सवारीमा आइदिनलाई सम्पूर्ण नेपालीहरूलाई चुलै निम्तो गर्दछु। यो कसैको आन्दोलन होइन, आम नागरिकहरूको आन्दोलन हो।
आजको आन्दोलनले नेपाली जनताले के बुझ्ने? राजावादीहरू एक किताबमा आएको हुन्।
राजावादी होइन, राष्ट्रवादीहरू एक किताबमा आएको हो। आउनुभयो, राजेन्द्र लिङ्गदेनजी आउनुभयो, खुसीको कुरा हो। हाम्रो धवल दाई आउनुभयो, खुसीको कुरा हो। अब हामी एक भएर राष्ट्र संस्थालाई स्थापित गर्नुपर्छ। कुरा बुझ्नुभयो? त्यो कुरा हो। राष्ट्र संस्था छिटै ल्याउने तपाईँहरू सबै नागरिकको सहयोग भएपछि राष्ट्र संस्था सिधै स्थापित हुन्छ।
व्यवस्थापन उपसमितिका संयोजक रिद्धि प्रताप राणा जो 4 नम्बर क्षेत्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई म हार्दिक आग्रह गर्दछु। छोटो भनेर सक्नुहोस्।
नमस्ते साथीहरू, आज तपाईँ हामी यसरी किन जम्मा भएका छौँ भन्ने कुरा तपाईँ हामीलाई मजाले थाहा छ। आज यस आन्दोलनमा सहकार्य गरिदिनु हुनु सबै साथीहरूलाई म के भन्न चाहन्छु भने अब आउँदै गरेको हरेक कार्यक्रममा राजालाई दरबारमा श्रीपेश नलगाएसम्म यो आन्दोलन निरन्तर रूपमा तपाईँहरूले साथ दिनुहुनुपर्छ भन्ने मैले आग्रह। तपाईँ हामीले जुन अवस्था र व्यवस्था देखेका छौँ, यो अवस्था र यो व्यवस्थालाई फाल्ने हो भने यो गणतन्त्रलाई फाल्नै पर्छ। हेर्नुहोस्, यो गणतन्त्र एक नेपाली जनतालाई धोका हो। हेर्नुहोस्, म तपाईँहरूलाई आज यत्र राष्ट्रको जुन भ्रष्ट भइरहेको छ, त्यो भ्रष्ट किन भइरहेको छ भने म सानो हजुर समक्ष कुरा राख्छु।
यदि बोल्नै पर्ने भयो कारबाही गरेको गरोस्।
त्यो भ्रष्टको भागीदार हामी सबै नेपाली जनता हो। म किन तपाईँहरूलाई भन्छु भने तपाईँहरूकै मतको कारणले आज यिनीहरू राज्यलाई लुटतन्त्रको रूपमा लुटिरहेको छ।
आजै भाँड्नै खोजेको यो जुलुस उताबाट आएर यहाँ आमसभा गर्ने हो।
हेर्नुहोस्, तपाईँ हामीलाई लुटिरहेको छ हाम्रो मतको कारणले।
निर्वाचन आयोग हुँदै त्यो बाटो आएर यहाँ आउने हो, वरना यो मान्छे जम्मै भरेको छ।
अब तपाईँ हामीलाई सबै साथीभाइहरूलाई म के आग्रह गर्छु भने अबको आन्दोलन तपाईँ हाम्रो सहकार्य गरेर अगाडि बढ्नुपर्छ। आज जुन तपाईँ हामीले नारायणी दरबारको ढोकासम्म पुग्यो, अर्को पटक नआत्तिकन मजाले मोर्चासहित हामी राजालाई श्रीपेश लगाउँछ। हेर्नुहोस्, म मेरो साथीहरूलाई म के आग्रह गर्छु भने तपाईँ हामीले संयमताका साथ अब एकजुट भएर हिँड्नु जरुरी छ। तपाईँ हामीले अस्ति रङ्गशालामा भएको जुन काण्ड देखेका छौँ, त्यो काण्डलाई पनि मूल्याङ्कन गर्नुहोस्। त्यही चाहेको त नेपाली जनताले, त्यही हो त गणतन्त्र। त्यही भएर अब यो देशमा यो देशको शुद्धिकरण गर्ने हो भने राज संस्था हिन्दू राष्ट्रलाई हामीले लिएर आउनुपर्छ, राजालाई निर्मल निवासबाट हामीले लिएर आउनुपर्छ। र यति भन्दै मैले यो सबै साथीहरूलाई, अभिभावकहरूलाई मैले अनुरोध गर्दै आजको कार्यक्रम यहाँ स्थगित गरौँ। जय देश, जय नरेश, जय देश, जय नरेश।
धन्यवाद।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धन्यवाद।
सधैँभरि विदेशीको इसारामा नेपालमा परिवर्तन भयो। अब नेपालीको बलमा परिवर्तन हुन्छ साथीहरू, यसमा ढुक्क हुनुहोस्। जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्मनिरपेक्षता हुँदैन, जहाँ सङ्घीयता हुँदैन, नेपाल र नेपालीको लागि नेपालीले शासन गर्ने व्यवस्था हुन्छ, विदेशीको इसाराबाट हुँदैन। अब म धेरै कुराहरू गर्दिनँ, साथीहरू थाक्नु भएको छ। सबै नेताहरू विभिन्न सामाजिक क्षेत्रदेखि सबैका साथीहरूलाई सबैलाई हार्दिक हार्दिक म कृतज्ञता ज्ञापन गर्दै धन्यवाद दिन्छु। 25 गतेको लागि
साथीहरू,